सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै आज हामी तामसाङ सुरसिङ अनि मेम चियाबारी थापाधुरा एवं कालु कमानमा यहाँनिर हामीले परिभ्रमण गऱ्यौँ। अनि यहाँनिर अब विभिन्न समस्याहरू छ, तीमध्ये अब हल निर्माणको कुराहरू, बाटो निर्माणको कुराहरूमा हामीले आज दार्जिलिङ इन्जिनियरिङ डिभिजनबाट यहाँ हामीले एस्टिमेटहरू गर्ने कामहरू गरेका छौँ। र चाँडै नै अनित थापाज्यूको विशेष पहलमा यहाँनिर हामीले जति पनि आज एस्टिमेट गरेको कामहरू छ, चाँडै नै हामी पुरा गर्नेछौँ। र हामी यहाँनिर अब यो जुन चाहिँ मेमको 9 किलोमिटर बाटो पनि यो अब काम हामी चाँडै नै यो मार्चभित्रमा हामी मार्च अप्रेलभित्रमा हामी यो काम सुरु गर्नेछौँ। अनि यस क्षेत्रमा हाम्रो चुङथुङ मारेबुङ तामसाङ समष्टिमा जिटिए प्रमुख कार्यपाल अनित थापाज्यू नै उहाँ आउनुहुनेछ। अनि उहाँ आएर हामीले यो बाटोको काम सुरु गर्नेछौँ। त्यस पश्चात यो हाम्रो हलहरूको कामहरू पनि हामी हाल अगाडि बढाउनेछौँ। अनि उहाँको हामी अनित थापाज्यूकै विशेष पहलमा यो जति पनि आज हामीले एस्टिमेट गरेको कामहरू छ, त्योहरू पनि हामी पुरा गर्नेछौँ। अनि हाम्रो समष्टिमा धेरैभन्दा धेरै विकासमूलक कार्यहरू भइराखेको छ। जस्तै अब तामसाङको हो भनेदेखि तामसाङ फाटकदेखि लिएर कालु कमानको अलिक कालुधुराको अलिक तलसम्मको 3 किलोमिटर बाटो अनित थापाज्यूको पहलमा भएको। अब यो 9 किलोमिटर बाटो मेमको हुँदैछ। थुप्रै यस्तो कामहरू समष्टिमा भइ नै राखेको छ, जो चाहिँ हामीले कतिवटा हलहरूको ओपनिङहरू पनि गरिसकेका छौँ, त्यो सबैलाई थाहा भइसकेको छ। अझै धेरै कामहरू हामी समष्टिमा गर्नेछौँ। अनि अहिले अब हामी कसैलाई पनि राजनीतिक हिलो छेपाइहरूमा त्यतापट्टि हामी जाँदैनौँ, किनभने त्यसको निम्ति हाम्रोमा समय पनि छैन। हामीले मानिसहरूको काम गर्छौँ भनेर हामीले चुनाव मागेका थियौँ अनि उहाँहरूले हामीलाई भोट पनि जितायो। अनि अब काम गर्ने दायित्व जिम्मेवारी हाम्रो हो। अनि हामी काम गर्नुमा नै व्यस्त छौँ अनि काम गरिराखेका छौँ। अनि जहाँ जहाँ पनि काम भएको छैन हाम्रो समष्टिमा, अझै पनि हाम्रो कार्यकाल अझै पनि 2.5 वर्ष छ। अनि हामीले चुनाव अगाडि जे जे भनेका छौँ, जुन जुन गाउँमा जे जे गरिदिन्छौँ भनेका छौँ, त्यो सबै कुरा चाहिँ पुरा गर्छौँ। ढिलो होला, कुन गाउँमा छिटो काम हुन्छ, कुन गाउँमा ढिलो काम हुन्छ, सरकारी प्रक्रिया अनुसार हामीले काम गर्नुपर्ने हुँदा ढिलो छिटो हुन्छ, तर हामी सबैको काम चाहिँ गर्छौँ भन्दै यो दुई शब्द यो प्रेस मार्फत म हाम्रो समष्टिवासीलाई जानकारी।